यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः अर्को भिडियो लिएर आएको छु र जतिजनाले लाइफ न्युज च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोला र यदि यो च्यानलका भिडियोहरू हेरेर तपाईँलाई कुनै आशिष मिल्छ, साँच्चै नै यो काम लाग्ने कुरो रहेछ भन्ने लाग्छ भने कृपया तपाईँले आफ्नो फेसबुकमा, ट्विटरमा, कुनै पनि सामाजिक सञ्जाल मार्फत चाहिँ सेयरिङ पनि गरिदिनु होला भनेर म अनुरोध गर्दछु। र लाइफ न्युज च्यानलको निम्ति प्रार्थना गरिदिनु हुन विभिन्न अगुवाजनहरूलाई, विश्वासीजनहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रार्थनाको उत्तरले नै हो परमेश्वरले आज नेपालमा सुसमाचारको ढोकाहरू बन्द भए तापनि अझ बन्द धेरै ढोकाहरू चाहिँ खोलिदिनु भएको छ, जस्तै युट्युब हो, फेसबुक भयो, यसको मार्फत पनि आजभोलि धेरै सुसमाचारहरू प्रचार प्रसार भइरहेका छन् र धेरै आत्मा बाँचेको छ। धेरै नन क्रिस्चियनहरूले ख्रिस्टलाई पछ्याउने यो चाहिँ एउटा गतिलो बाटो बनेको छ। त आउनुहोस्, यस्तै बाटोहरू तयार गर्ने हामीलाई मैले थुप्रै अगुवाजनहरूलाई तपाईँहरूको सामु लिएर आएको छु। उहाँहरूको जीवन गवाही, उहाँहरूले जानेका बुझेका बाइबलका कुराहरू तपाईँहरूको सामु सेयरिङ गर्नको निम्ति मैले प्रस्तुत गर्ने गर्दछु। आज पनि एकजना पास्टरज्यूलाई तपाईँहरूको सामु लिएर आएको छु। उहाँ चाहिँ पोखराकै नयाँ गाउँमा अवस्थित नयाँ गाउँ चर्चकै वरिष्ठ पास्टर ग्रीष्म केशव पराजुली हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह, अभिवादन।
हाम्रो दर्शकवृन्दहरूले धेरै प्रश्नहरू गर्नुहुन्छ, ती प्रश्नहरूको पनि उत्तर मैले हजुरबाट चाहिँ चाहेँ, हजुरले दिनुहोला। त्योभन्दा अगाडि चाहिँ हजुरले प्रभु येशू ख्रिस्टलाई कहिले पाउनुभयो, कसरी पाउनुभयो, अलिकति वृत्तान्त बताइदिनु होला।
हुन्छ, धन्यवाद यो अवसरको लागि। मैले 2040 सालतिरको कुरा हो।
हजुर।
म चाहिँ भर्खरै एसएलसी दिएर बसेको थिएँ। त्यो बेलातिर म पोखरा, त्यति बेला चाहिँ पोखरा नगर पञ्चायत भन्थे, अहिले पोखरा महानगरपालिका 15 नम्बर वडा को नयाँ गाउँमा नै म हुर्केको हुँदा त्यहाँ नजिकै मेरो छिमेकमा हरियो खर्क अस्पताल छ। त्यति बेलामा त्यो कुष्ठरोग अस्पताल थियो। अहिले पनि कुष्ठरोगको उपचार हुन्छ, तर अहिले अरू डिपार्टमेन्टहरू पनि छन्, जनरल अस्पताल जस्तो भएको छ। तर त्यति बेला कुष्ठरोगको मात्रै उपचार त्यहाँ हुन्थ्यो र त्यहाँ उपचार गर्नलाई देशका विभिन्न स्थानबाट कुष्ठ प्रभावित व्यक्तिहरू आउँथे। उनीहरूको उपचार त्यहाँ हुने क्रममा धेरैजनाहरू लेखपढ गर्न नसक्नेहरू हुनुहुन्थ्यो। म छिमेकीको एउटा जवान केटा भएको नाताले केहीजनाहरू चिठी पत्र लेखाउनलाई, त्यति बेला अहिलेको जस्तो सुलभ हाम्रो सञ्चार माध्यमहरू थिएनन्, टेलिफोनका कुराहरू आदि इत्यादि, नेटहरू, इन्टरनेट थिएन।
हजुर। ओहो।
अनि उनीहरू एउटा हुलाक मार्फत पठाइने पत्रको भरोसामा आफ्ना परिवारहरूसँग सम्पर्क गर्थे।
ए
त्यसै क्रममा छिमेकी भएको कारण अस्पताल भर्ना भएका कुष्ठ प्रभावित बिरामीहरू लौ न भाइ हाम्रो लागि चिठी लेखिदिनु पर्यो घर पठाउने भनेर आउनुहुन्थ्यो।
ए हजुर।
अनि अब म अलिकति त्यति बेलाको सामान्य पढाइ लेखाइ भएको केटा हुनाले हुन्छ भनेर सहयोग गर्थेँ। उनीहरूले भन्दै जान्थे, मैले लेख्दै जान्थेँ, अनि उनीहरूले त्यसलाई हुलाकबाट पठाउँथे। कसै कसैले अस्पताल भर्ना भएका हुँदा हुलाकसम्म जान उनीहरूलाई असुविधा हुने, अनि ल न भाइ यति पोस्ट गरिदिनु होला टिकट लगाएर भन्थे, मैले सहयोग गर्थेँ।
हजुर।
अनि उनीहरूले जब फेरि त्यसको उत्तर पाउँथे, चिठी लिएर म कहाँ आउँथे, यो चिठी त आयो पढ्न जान्दैनौ, के होला भाइ सुनाइदिनुहोस् न भन्थे। अनि मैले उनीहरूको चिठी खोलेर पढिदिन्थेँ, अनि उनीहरूले आफ्नो खबर पाउँथे। यो क्रममा केही त्यहाँका बिरामीहरूसँग मेरो सम्पर्क थियो र मित्रता थियो।
ए हजुर।
अनि त्यही क्रममा उनीहरूले कुराकानी गफ गर्दाखेरि त्यो चाहिँ क्रिस्चियनहरूद्वारा सञ्चालित मिसन अस्पताल हो, अनि त्यहाँ चाहिँ क्रिस्चियन धर्मको प्रचार प्रसार हुन्छ, अनि उनीहरूले अलिकति धर्म मान्नलाई दबाब जस्तो पनि दिन्छन्।
ए
धर्म मान्यो क्रिस्चियन भयो भनेदेखि चाहिँ राम्रो उपचारहरू अनि पुनर्स्थापना पनि गराइदिन्छन्, घर जग्गाका कुरा आदि इत्यादिहरू। धर्म मानेन भने सामान्य उपचार चाहिँ जसोतसो गर्छन्, तर त्यति वास्ता गर्दैनन्, अनि पुनर्स्थापनाका कुराहरूमा पनि भेदभाव हुन्छ भन्ने कुराहरू उनीहरूले गर्थे। यो सुनेर म त अब एउटा हिन्दू परिवारमा हुर्केको, एउटा ब्राह्मण परिवारमा हुर्केको जवान, अनि यो अस्पताल जस्तो निष्पक्ष सेवा पुर्याउनु पर्ने ठाउँमा यस्तो धार्मिक भेदभावका कुराहरू, धर्म परिवर्तनका कुराहरू, धर्म प्रचारका कुराहरू यो राम्रो भएन भन्ने मेरो मनमा लाग्थ्यो। अनि मैले केही त गर्नुपर्छ यसको विरुद्धमा भन्ने मलाई लाग्यो। उहाँहरूको कुरा त मैले सुने मात्रै।
हजुर।
अनि पछि आफ्नै कुनै कामले म चाहिँ जिल्ला प्रशासन कार्यालय कास्की सिडिओ कार्यालयमा गएँ।
हजुर।
अनि त्यसपछि मैले कम्प्लेन गरेँ, त्यहाँको अधिकृतलाई भेटेँ।
ए
अब सिडिओलाई सहज प्रकारले भेट्न त त्यति बेला अब एउटा जवान मान्छेलाई त्यति सजिलो थिएन, तर प्रशासकीय अधिकृतलाई भेटेर कति कुराहरू मैले त्यहाँको गतिविधि बताएँ।
थिएन। हजुरसँग प्रमाण केही थियो कि त्यत्तिकै सुनेको भरमा मात्रै जानुभयो?
केही पनि थिएन, त्यही सुनेको भरमा, तर मनमा रिस उठ्यो।
ए ए हजुर।
अनि म गएँ। अनि प्रशासकीय अधिकृतले भाइ तपाईँले भने जस्ता कुराहरू त यहाँ यता कता आउँछन्, अरूले पनि भन्छन्, तपाईँ एकपालि सिडिओ साहबलाई आफै भेटेर कुरा गर्नुहोस् न, आउनुहोस् म लैदिन्छु भनेर प्रशासकीय अधिकृत आफैले सिडिओ कहाँ कोठामा लैदिनु भयो।
ए ए
अनि सिडिओले के हो भाइ तपाईँको कुरा भनेर सोधेपछि मैले त्यही वृत्तान्त बताएँ। त्यसरी हरियो खर्क अस्पतालमा क्रिस्चियन धर्म प्रचार प्रसार, धर्म परिवर्तन गराउने कामहरू हुँदो रहेछ। अनि त्यो सुनेर मलाई दुःख लाग्यो। त्यहीँका मान्छेले भने हजुरहरूले केही कारवाही गरिदिनु पर्यो यसको बारेमा, नत्र त हाम्रो धर्म संस्कृति जोगिने भएन भन्ने खालको कुरा मैले व्यक्त गरेँ।
ओ गर्नुभयो।
अनि सिडिओले के भन्नुभयो भने भाइ तपाईँले निवेदन ल्याउनु भएको छ, अनि को को हुन् त्यसमा संलग्न व्यक्तिहरू, तपाईँलाई नामहरू थाहा छ भन्नुभयो। अनि मैले भने सर त्यो त मलाई केही पनि थाहा छैन। अनि उहाँले नै एउटा मलाई चाहिँ सल्लाह दिनुभयो, त्यसो हो भने भाइ यो मौखिक भरमा मात्रै हामीले चाहिँ सबै कुरो गर्न गाह्रो हुन्छ होइन, कसलाई कारवाही गर्ने कसलाई समाउने, त्यसमा तपाईँले गएर राम्रोसँग बुझ्नुहोस्, तपाईँ जानुहोस् अनि त्यहाँ को छन् त त्यस्तो नेपालीहरू धर्म परिवर्तन गराउने काममा, धर्म प्रचार गर्ने काममा संलग्न भएका नेपाली विदेशी जो छन्।
ए
अब विदेशीको हकमा त हामीले धेरै कुरा गर्न सक्दैनौँ, खुबै गरे उनीहरूलाई देश निकाला गरिदिने हो। नेपालीलाई चाहिँ हामीले पुरा प्रशासनिक रूपमा कारवाही गर्न, कानुनी रूपमा कारवाही गर्न मिल्छ। तपाईँले एउटा निवेदन पनि लेखेर यस्तो यस्तो गतिविधिमा संलग्न भएका हुनाले फलानु फलानुलाई कारवाही गरी पाऊँ भनेर निवेदन लिएर आउनुहोला, पत्तो लगाएर नामसहित, अनि म चाहिँ एक्सन लिन्छु अवश्य पनि।
हजुर।
राम्रो कुरा ल्याउनु भयो भाइले, यस्ता कुराहरू हामीले पहिला पनि सुन्थ्यौँ, ल तपाईँ त्यहीँको स्थानीय हुनुहुँदो रहेछ, जानुहोस् भनेर सिडिओले मलाई सिकाइदिनु भयो। अनि म त्यसपछि जान थालेँ हरियो खर्क अस्पतालमा। त्यहाँ बिरामीहरूको सङ्गति भन्ने हुन्थ्यो, अनि हप्तामा कुनै कुनै बार, अनि त्यो सङ्गतिमा गएर पछाडि बसेर केही कुराहरू याद गर्ने सुन्ने गर्न थालेँ।
ए हजुर।
अनि त्यति बेला अब अरू चर्च पनि एउटा दुईवटा त थियो होला, रामघाट चर्च मेरो नजिक पर्ने, यतातिर थिएन, नयाँ गाउँतिर यतातिर चर्च थिएन। अनि रामघाटमा भएको रामघाट मण्डलीमा पनि म सङ्गतिमा जान थालेँ।
ए बुझ्नको लागि के कसो गर्दा रहेछन्।
तर मेरो उद्देश्य चाहिँ अगुवाहरूको हुन् पत्तो लगाउनु थियो, उनीहरूको नामहरू।
ए एक किसिमले जासुसी गर्न जानुभयो।
एक प्रकारले म एउटा जासुसको रूपमा, अब आधिकारिक रूपमा सरकारी तलब तनखा खाने जासुस त होइन, तर भोलिन्टियर जासुस भनौँ, काम चाहिँ जासुसी गर्न भनेर म गएँ।
होइन तर हजुर
अनि जब मलाई चर्चमा अनि त्यो अस्पतालको सङ्गतिमा मानिसहरूले नयाँ देखे, हुन त म यहाँको छिमेक थिएँ, कोही कोही मेरा छिमेकीहरू पहिले उहाँहरू क्रिस्चियन पनि हुनुहुन्थ्यो, उहाँहरूले देखेपछि ओहो यो बाहुनको छोरो जवान मान्छे सङ्गतिमा आयो होइन, यसले केही कुराको इच्छा राखेछ भनेर उहाँहरू खुसी हुनुभयो नि।
हजुर
अनि एकदम मलाई न्यानो स्वागत दिनुभयो, ताली बजाए, स्वागत गरे। अनि सङ्गतिपछि मेरो नजिक आएर वास्ता पुर्याउने होइन, अनि सोधपुछहरू गर्ने कुराहरू गरे। अनि एक दिन चाहिँ चर्च सेवापछि एकजना मेरो मित्रले, मेरो साथी जस्तो पनि थियो छिमेकको हिसाबले, उहाँले चाहिँ एउटा नयाँ नियम बाइबलको खण्ड मलाई उपहार दिनुभयो, यो तपाईँ लिनुहोस् भनेर।
हजुर। ए
पहिला त मलाई अलिकति हिचकिचाहट भयो, अनि मैले होइन होइन पर्दैन म लिन्न भने। अनि पछि फेरि अरूहरू पनि त्यहाँ भएकाहरूले भने होइन होइन लिनुहोस्, यो उपहार हो, तपाईँलाई दिएको हो, तपाईँले विश्वास गर्नुभयो भने मुक्ति उद्धार पाउनुहुन्छ, विश्वास गर्नु भएन भने पनि कमसेकम ज्ञान पाउनुहुन्छ, तपाईँले ज्ञान पाउनुहुन्छ, त्यस कारण यो लिनुहोस्, यसको मूल्य चाहिँ त छ तर तपाईँलाई मूल्य पर्दैन, हामीले तपाईँलाई दिएको हो भनेर भने।
अनि मैले त्यो ज्ञान पाउनुहुन्छ भन्ने कुराले मेरो ठ्याक्क हृदय यहाँ चाहिँ दिमागमा छोयो क्या। त्यो मुक्ति उद्धार पाउनुहुन्छ विश्वास गरे भन्ने कुरालाई मलाई त्यति चासो भएन।
ए भएन।
मुक्ति विश्वास नगरे पनि ज्ञान चाहिँ पाउनुहुन्छ भन्ने कुराले, किन मलाई ज्ञान चाहिएको थियो क्या।
ए
मैले अलिअलि अब क्रिस्चियनिटी भनेको कुराहरू हल्ला सुनेको, हल्का कुराहरू, सुपरफिसियल सतही कुरा मात्रै थाहा थियो। के थियो भने यो पश्चिमा धर्म हो, यो विदेशीहरूको धर्म हो, हाम्रो संस्कृति हाम्रो धर्मको विरुद्धमा छ, यो राम्रो छैन, गाई खाने धर्म, के के जातिको धर्म, यस्तै यस्तै हल्लाहरू अलिअलि सुन्थेँ मैले।
हजुर। हो।
अनि त्यही धारणा मेरो पनि बसेको थियो, यो नराम्रो हो, यो पश्चिमी संस्कृति सभ्यता हो, हाम्रो संस्कृति सभ्यताको विरुद्धमा छ भन्ने खालको छाप ममा भएको हुँदा मलाई झट्ट चाहिँ दिमागमा के आयो भने ज्ञान भनेपछि त यिनीहरूको धर्मशास्त्रमा हाम्रो धर्म संस्कृति परम्पराको विरुद्धमा के के छ थाहा भयो भने उनीहरूसँग बसेर वाद विवाद गर्नलाई मलाई सजिलो हुन्छ।
हजुर। सजिलो हुन्छ।
बिना ज्ञान त कसरी कुरा गर्ने, यो केही पढ्न त पर्यो भनेर मलाई मनमा आयो।
हो हो।
उनीहरूलाई त्यो भनिनँ अनि मैले स्वीकार गरेँ। अनि लिएर म गएँ। अनि गएको अब दोस्रो तेस्रो दिनदेखि त्यो यसो मेरो फुर्सदमा हेर्न थालेँ क्या, पल्टाएर हेर्न थालेको।
हजुर।
नयाँ नियम भएको हुँदा सुरुमा त्यो येशूको वंशावली रहेछ, फलानुले फलानुलाई जन्माए, फलानुले फलानुलाई जन्माए, उसले उसलाई जन्माए भन्दै लामो वृत्तान्त रहेछ।
ए हजुर।
अनि एकछिन त मलाई अलिकति ऊ पनि लाग्यो क्या, त्यो झ्याउ लाग्यो, के रहेछ बाइबल भनेको त यसले उसलाई जन्माए, यसले उसलाई जन्माए भनेको भनाइ छ, यस्तो के पढ्ने त भने। अनि एकछिन यसो रोकिएँ। अनि अलि तल हेरेको येशू ख्रीष्टको जन्म भनेर लेखाएको रहेछ।
हजुर।
अनि त्यहाँबाट पढ्दा अलिकति एउटा चाहिँ ऐतिहासिक विवरणहरू भएको हुँदा मलाई चासो लाग्यो। पढ्दै पढ्दै गएँ। अनि मत्ती रचित सुसमाचारको 5, 6, 7 अध्याय जहाँ चाहिँ येशू ख्रीष्टको उपदेशहरू, डाँडाको उपदेश भन्छन् त्यसलाई, सर्मन अन the Mount, त्यो भागले चाहिँ मेरो हृदय छोयो। किनभने त्यहाँ एकदमै मार्मिक आत्मिकी अनि नैतिक शिक्षाहरू छन् होइन। त्यहाँ चाहिँ शत्रुलाई पनि प्रेम गर भन्ने कुरा, अनि आफ्ना धर्म कर्महरू देखावटी रूपमा ढोङ्गी रूपमा नगर, एउटा वास्तविक रूपमा गर। ईश्वरसँग प्रार्थना गर्छौ भने मान्छेलाई देखाएर धर्मी पल्टिन बरबराएर होइन, आफ्नो गोप्य कोठामा गएर आफ्ना स्वर्गमा हुने पितासँग प्रार्थना गर। यस्तै यस्तै कुराहरू। तिम्रो दान पुण्य पनि मान्छेहरूलाई आफ्नो एउटा नाम प्रचार गर्नको लागि, आफ्नो आफैलाई उचाल्नको लागि होइन, तर तिमीले दिएको दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, गुप्तमा तिम्रो दानहरू देऊ। यस्ता यस्ता शिक्षाहरूले चाहिँ अहो यो चाहिँ त बडा मार्मिक कुरा हो, सत्य कुरा हो भन्ने चाहिँ मलाई लाग्यो।
हजुर।
अनि त्यही क्रममा सङ्गति, जसलाई चाहिँ अरू मानिसहरूले सत्सङ्ग पनि भनेर चिन्छन्, हामी सङ्गति भन्ने भाषा प्रयोग गर्छौँ।
हजुर।
भेटघाट हुने, भजन गाउने, प्रवचन गर्ने, आपसमा भलाकुसारी गर्ने, यस्तो घरेलु सङ्गति पनि हुँदो रहेछ। अनि म त्यहाँ पनि पुगेँ। अनि त्यहाँ पुग्दा त्यही हरियो खर्क अस्पतालको एकजना नर्स दिदी, जो चाहिँ यशोदा राजभण्डारी, अनि उहाँले मलाई धेरै कुराहरू त्यो सङ्गतिपछि चिया खाँदै गर्दा बताउनु भयो।
ए
अनि अन्त्यमा उहाँले सोध्नुभयो, भाइ तपाईँलाई कस्तो लाग्दैछ, केही समयदेखि तपाईँ आउँदै हुनुहुन्छ हाम्रो सङ्गतिमा, अनि तपाईँ बुझ्दै हुनुहुन्छ, बाइबल पनि पढ्नु भएको होला केही, कस्तो लाग्दैछ भाइ भन्नुभयो। अनि त्यति बेलासम्म पनि म अझ पूर्ण रूपमा निश्चित कन्भिन्स भएको थिइनँ। अनि मैले निकै विवाद गरेँ दिदीसित, दिदी मलाई चाहिँ यो त्यति राम्रो लाग्दैन, अनि मलाई त कस्तो पनि लागेको छैन भन्ने कुराहरू इत्यादि गरेपछि उहाँले भन्नुभयो, भाइ हामी तपाईँलाई वाद विवाद गरेर छलफल गरेर जित्न सक्दैनौँ, यो परमेश्वरको काम हो। त्यस हुँदाखेरि हामीले गर्न सक्ने एउटै मात्रै कुरा तपाईँको निम्ति छ प्रार्थना, तपाईँको लागि प्रार्थना गरौँ भाइ भनेर भन्नुभयो। अनि त्यो पनि मैले नकारात्मक रूपमा लिएँ क्या। मैले के भनेँ भने, दिदी अब तपाईँले प्रार्थनाको कुरा गर्नुभयो, मैले तपाईँको आशय बुझेँ, तपाईँले प्रार्थना गरेर, मैले त त्यो प्रार्थना भनेको अब हाम्रो परम्परामा हाम्रो चालचलनमा भएको तन्त्र मन्त्र जस्तै बुझेँ क्या।
ए हो।
तपाईँले त्यो प्रार्थना गरेर मलाई परिवर्तन गर्न खोज्नु भएको, तपाईँको प्रार्थना चाहिँ लाग्दैन, मलाई थाहा छ, त्यसले मलाई छुन सक्दैन, त्यस कारण तपाईँले प्रार्थना गरेर म कदापि क्रिस्चियन हुने छैन, म परिवर्तन हुने छैन, तर च्यालेन्ज चुनौती दिएँ, तर तपाईँले गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भने गर्नुहोस्, केही छैन, तर तपाईँलाई निश्चय चाहिँ म दिन्छु, चुनौती दिन्छु, म चाहिँ क्रिस्चियन हुन्न, भएछु भने तपाईँको ईश्वर जिउँदो ईश्वर हो भनेर म चाहिँ साक्षी दिनेछु, तर मलाई थाहा छ म चाहिँ हुन्न भनेर उहाँलाई एउटा चुनौती पनि दिएँ।
ए त्यस्तो च्यालेन्ज दिनुभयो।
अनि तर पनि उहाँहरूले हुन्छ भाइ, अब यो हाम्रो कुरा होइन, परमेश्वरको हातको कुरा हो, हामी प्रार्थना गर्छौँ भन्नुभयो। त्यो घरेलु सङ्गतिमा भएका कति 5, 7, 8 जना कति हुनुहुन्थ्यो, मलाई अहिले एक नम्बर याद भएन। उहाँहरूले आफ्नो शिर झुकाएर बोल्नुभयो, प्रार्थना गर्नुभयो होइन। अनि अन्तमा चाहिँ आमिन भन्नुभयो। त्यो प्रार्थना गर्दै गर्दा मैले यसो हेर्छु सबैले टाउको झुकाएका छन्, आँखा बन्द गरेका छन्। अहिले मैले गरेँ, मैले हेरिराखेको छु, उहाँले गर्नुभएको छ, म त्यहीँ छु।
हजुरले गर्नु भएन?
अनि मलाई हाँसो पनि उठेको छ, यस्तो गरेर नि होला त भनेर होइन। तर अब उहाँहरूलाई डिस्टर्ब गर्न नि भएन, अब त्यो होइन अपमान गर्न त भएन, तर मनमा नै मलाई त्यो कुरामा विश्वास छैन क्या।
मनमा नै गिल्ला गर्नुभएको छ। छैन।
अनि म आँखा खोलेरै हेरिराखेको छु, तर केही भनिनँ। अनि आमिन भनिसकेपछि त्यो सिद्धिहाल्यो। अनि पछि गएर त्यो बाइबल पनि पढ्दै जाँदा अघि भने जस्तै त्यो बाइबलको वचनहरूले पनि मेरो हृदयमा काम गर्न थाल्यो। यो त एकदम येशू ख्रीष्टका शिक्षाहरू त साँचो सत्य जीवन्त रहेछ। अनि यसमा त केही पनि मेरो धर्म संस्कृति को बारेमा चाहिँ नराम्रो कुराहरू भनेको छैन, हाम्रो धर्म संस्कृतिको विरुद्धका कुरा त केही पनि भनेको छैन, तर हाम्रो जीवनशैलीका कुराहरू, हाम्रो व्यवहारका कुराहरू कस्तो हुनुपर्ने, हामी र ईश्वरसँगको सम्बन्धका कुराहरू, एक अर्कासँगको सम्बन्धका कुराहरू, प्रेम, सद्भाव, क्षमा होइन, शत्रुलाई समेत प्रेम गर भन्ने कुराहरू, यो त असल कुरा हो नि त। यो हामीले अपनाउनलाई के बाधा भयो र? भनेपछि येशू ख्रीष्ट चाहिँमा कुनै नराम्रो कुरा रहेनछ, बाइबलमा नराम्रा शिक्षाहरू होइन रहेछन्, यो त राम्रो पो रहेछ त भन्ने मलाई लाग्यो। अनि मैले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ, स्वीकार गरेँ। अनि त्यहाँदेखि मैले चाहिँ येशू ख्रीष्टलाई पछ्याउने निश्चयता गरेँ।
ए, त्यही दिनदेखि नै?
हजुर, जुन दिन चाहिँ मैले त्यो निश्चयता पाउनलाई अब यो एकैछिन एकै दिनको कुरा भन्दा पनि अलिकति केही दिन त लाग्यो, अध्ययन गर्दै जानु पऱ्यो होइन।
ए के जे होस् बिस्तारै।
अनि अहिले मलाई महसुस हुन्छ, त्यति बेला त मैले सबै कुरा त बुझिनँ, अहिले मलाई महसुस हुन्छ मेरो जीवनमा चाहिँ दुई तिनवटा कुराले काम गरेको रहेछ। एउटा कुरा चाहिँ परमेश्वरको वचन जुन बाइबल मलाई दिइयो, मैले अध्ययन गर्दै गएँ, त्यो बाइबलको वचनको शक्ति।
हजुर।
यो बाइबल चाहिँ अरू पुस्तकहरूभन्दा धेरै फरक। मान्छेले यसो हेर्दा यो पनि एउटा पानाहरू भएको लेखित कुरा हो, अरू पुस्तक पनि त केही लेखकले लेखेका पानाहरू भएको किताब हो जस्तो लाग्छ, तर तात्विक अन्तर रहेछ। यो चाहिँ एउटा ईश्वरीय प्रेरणाबाट लेखेको, पवित्र आत्माको शक्तिमा लेखिएको, पवित्र आत्माको प्रेरणामा लेखिएको र बाइबलको वचन पढ्दै गर्दा पनि परमेश्वरले आफ्नो एउटा चाहिँ अदृश्य शक्तिद्वारा, ईश्वरीय शक्तिद्वारा हामीमा काम गर्ने वचन चाहिँ बाइबल रहेछ। अनि त्यो बाइबलको वचन पढ्दै गर्दा मेरो हृदय पग्लियो, वचनले मेरो हृदयमा, मेरो जीवनमा काम गर्यो। त्यसो त वचनको शक्ति मेरो जीवनमा चाहिँ आएको रहेछ र त्यसले परिवर्तन मलाई गरेको रहेछ भन्ने एउटा कुरा। दोस्रो कुरा प्रार्थनाको शक्ति, जुन दिदीले मलाई प्रार्थना गर्छौँ भाइ तपाईँको लागि भनेर गर्नुभयो नि, अनि मैले अलिकति त्यसमा गिल्ला पनि गरेँ। अनि त्यो त एउटा मैले प्रत्यक्ष देखेको उदाहरण मात्रै हो। तर जब म सङ्गतिहरूमा जान थालेँ, मानिसहरूले मेरो लागि प्रार्थना गर्न थाले, मेरो पछाडि पनि मलाई नदेखिने गरिकन पनि यो भाइको निम्ति, फलानु बाबुको निम्ति भनेर कतिले प्रार्थना गरे होलान् आफ्ना व्यक्तिगत पारिवारिक सङ्गतिहरूमा पनि। अनि त्यो प्रार्थनाको शक्तिले पनि हामीमा काम गर्दो रहेछ क्या। कुनै व्यक्तिको लागि उहाँले चाहिँ एउटा ईश्वरीय सत्यताको कुराहरू, वचनको सत्यता बुझ्न सकुन्, उनमा प्रकट होस्, प्रभु उहाँको आत्मा बचाइदिनुहोस्, उहाँको जीवन परिवर्तन गरिदिनुहोस्। किनभने परमेश्वरको चाहना, बाइबलको शिक्षा कसैको धर्म परिवर्तन गर्नु होइन, तर उसको जीवन परिवर्तन होइन, अधर्मबाट धार्मिकताको जीवन, असत्य अनैतिक जीवनबाट एउटा नैतिक चरित्रवान जीवन, एउटा नाशवान जीवनबाट अनन्तको जीवन उसले पाओस् भनेर परमेश्वरले चाहनुहुन्छ। अनि त्यो जीवन मैले पाऊँ भनेर मेरो निम्ति अरू धेरै शुभेच्छुकहरूले, विश्वासीजनहरूले मेरो लागि प्रार्थना गरेका रहेछन् त्यति बेला। अनि त्यो प्रार्थनाद्वारा परमेश्वरले काम गर्नुभयो, आफ्नो वचनद्वारा काम गर्नुभयो। अनि अर्को तेस्रो कुरा, जुन अस्पतालमा धर्म परिवर्तनका गतिविधि हुन्छन् भनेर मैले सुनेको थिएँ, अनि त्यहाँ पनि मैले एकदमै नजिकबाट निहाल्न थालेँ, किनभने मेरो छिमेकमा थियो नि त अस्पताल।
हजुर। हो।
अनि म त्यहाँ गएर त्यहाँका सेवाहरू हेर्न थालेँ, अनि त्यहाँको कामहरू हेर्न थालेँ, त्यहाँको डाक्टर, नर्स, स्वास्थ्यकर्मीहरूले गरेका कुराहरू, अनि त्यहाँ केही प्रचारका कुरा, परिवर्तनका कुराहरू हुन्छन् कि अरू बिरामीहरूसँग नि म अलिकति भएर नजिक भएर सोधपुछ गर्न थालेँ। अनि त्यहाँ मैले के पाएँ भनेदेखि, जस्तो अब त्यो कुष्ठरोग अस्पताल थियो, त्यो समयमा हाम्रो देशमा कुष्ठ प्रभावित व्यक्तिलाई आफ्नै परिवार, आफ्नै समाजले पनि एउटा रोग सर्छ भन्ने डरले कुष्ठरोगलाई महारोग भन्थे।
हजुर। हो।
अनि परिवारमा कसैलाई त्यो देखा पर्यो भने डरले अब मन त बिचरा माया त छ, तर पनि परिस्थितिले अब आफू सबै परिवारलाई सर्ने हो कि गाउँलेलाई नै सरेर झन् हामीलाई गाह्रो हुने हो कि भनेर होला, खोलाको किनारतिर एउटा छाप्रो बनाएर राखिदिने, कतै नजिकै ओडार छ भने ओडारमा लगेर त्यो बिरामीलाई राखिदिने, यस्तो खालको चलन थियो है त्यति बेला।
हजुर। थियो त्यति बेला।
अब इभन उसलाई खाना खान पनि बनाएर लगेर अलिक टाढैबाट थाल राखिदिएर त्यो पुर्याउने मान्छे उता गएपछि बल्ल उनले आएर टिपेर लगेर खाने कति ठाउँमा।
हो।
त्यस्तो खालको एउटा रोगको कारणले त्यो व्यक्तिलाई चाहिँ घृणा गर्ने स्थिति थियो। त्यसरी जिएका बिरामीहरूलाई अब तपाईँको युरोपका विभिन्न ठाउँबाट, सायद अब अमेरिकाबाट होला, युरोपका विभिन्न देशहरूबाट मिसनरीहरू नेपालमा आएर, त्यति बेला यातायातको चाहिँ पहुँच त्यस्तो सहज थिएन, दुर्गम दुर्गम ठाउँमा गएर यस्ता रोगी बिरामीहरूलाई जम्मा गरेर यो हरियो खर्कमा ल्याएर मलम पट्टी गरिदिने, उनीहरूको पाउ पानीमा भिजाएर पट्टी बाँधेर घाउ खुर्केर होइन उनीहरूलाई एकदमै नजिकबाट प्रेममा उनीहरूका सबै उपचारहरू गर्ने, यी कुराहरू मैले त्यहाँ देखेँ क्या।
हो।
विदेशीहरू र उनीहरूले तालिम दिएका नेपाली स्वास्थ्यकर्मीहरू पनि एकदमै प्रेमपूर्वक आफ्नै समाज र आफ्नै परिवार आफ्ना मान्छेहरूले घृणा गरेर खोलाको छेउतिर ओडारतिर राखेका छन्।
हजुर।
यी विदेशीहरू कहाँ कहाँबाट आएर यिनलाई बटुलेर उनको खुट्टामा मलमपट्टि गरेका छन्, पाउ धोएका छन्, अङ्कमाल गरेका छन् होइन, कति प्यारले सुमसुम्याएर उनीहरूलाई सेवा गरेका छन्। तर तिनीहरूले त्यहाँ चाहिँ कुनै तिमीले यो धर्म मान्नुपर्छ, त्यो धर्म मान्नुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू खासै गरेको मैले देखिनँ, पाइनँ। र कसै अरूसँग सोद्धा पनि यस्तो त भन्दैनन् भने। अब त्यो मसँग पहिला पत्र लेख्न आउने केहीजनाले भनेका कुराहरू अब उनीहरूलाई केही कुरा चित्त बुझेन होला, उनीहरूलाई रिस उठ्यो होला, त्यसरी कुरा गरेका रहेछन्। वास्तवमा त्यो कुरा चाहिँ साँचो सत्य होइन रहेछ। अनि त्यो क्रिस्चियन सेवा किन यसरी यिनीहरूले गरे त भन्ने कुरा बुझ्दा कोही कोहीलाई मैले भेटेर सोद्धा उनीहरूले के भने भने यो ईश्वरीय प्रेमबाट हामी ओतप्रोत भएर यसरी गरेको, मिसनरीहरू भनेको ईश्वरीय प्रेम बाँड्नको लागि आएका पठाइएका मानिसहरू हुन्।
हजुर।
अनि उनीहरूले आफ्नो सुख सुविधा त्यो सम्पन्न देशका चाहिँ सबै कुरा छोडेर उनीहरू यो ठाउँमा यहाँका मानिसहरूले स्वास्थ्य सेवा पाउन सकुन्, परमेश्वरको प्रेम पाउन सकुन्, घृणित भएका त्यागिएका छेउ लगाइएका मानिसहरूले चाहिँ एउटा वास्ता सहायता पाउन सकुन् भनेर ईश्वरको प्रेमले भरिएर ईश्वरको प्रेम बाँड्न आएका रहेछन् तिनीहरू। अनि उनीहरूले त्यो भने, हामीलाई कुनै कमाउनको लागि होइन, हामीलाई कुनै अरू कुराको रहरले होइन, ठाउँ हेर्न घुम्न होइन, तर हामी सेवा गर्न आएका हौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई पनि सेवा गर्नुभएको हो।
हो।
अनि येशू ख्रीष्टले भन्नुभएको छ, म सेवा लिन होइन सेवा दिनलाई आएँ। अनि त्यही कुरा चाहिँ बाइबलमा रहेछ।
ए।
यसरी क्रिस्चियन सेवाबाट पनि म प्रभावित भएँ, उनीहरूले गरेका सेवाहरू।
हजुर।
अनि मलाई ए त्यसो भएर पो रहेछ त क्रिस्चियनहरू एकदमै पहुँच नभएका ठाउँहरूमा गएर स्वास्थ्य सेवा दिने, कति ठाउँमा चाहिँ अब शिक्षाको चाहिँ पहुँच नभएका ठाउँहरूमा गएर स्कुलहरू खोलेर शिक्षा दिने होइन। मैले सुन्थेँ मदर टेरेसाका कथाहरू घटनाहरू पनि, इन्डियामा यसरी उनीहरूले चाहिँ गरिब पिछडिएका रोगी बिरामी बाल बालिकाहरू गरिब दुखीहरूलाई बटुलेर खाना खुवाउने, शिक्षा दिने, स्याहार सुसार गर्ने काम गर्छन् रे। अनि उनी एउटा महान व्यक्ति भनेर चाहिँ बन्यो सबैले भन्छन् रे, अनि उनी क्रिस्चियन हुन् रे भन्ने सुन्थेँ क्या मैले, अहिले कतै कतै पढेको पनि।
ओ।
ए त्यो कारण त यो रहेछ नि त, ईश्वरको प्रेमको कारणले सेवा गर्ने रहेछ, र त्याग रहेछ, समर्पणता रहेछ, कुनै स्वार्थ छैन। अनि यस्तो सेवा केन्द्र पो रहेछ यो हरियो खर्क भनेको त, कहाँको धर्मको अखाडा धर्म।
कति समय लाग्यो हजुरलाई त्यो पुरै सेटिस्फाई भएर बुझ्नको निम्ति?
अब लगभग एक वर्ष भनौँ, केही 9-10 महिना यस्तै होला।
एक वर्ष?
मैले 40 सालमा यो प्रक्रिया सुरु गरेँ अनि 41 सालमा म पूर्ण रूपमा म चाहिँ आफू क्रिस्चियन भएको घोषणा गरेँ, बप्तिस्मा पनि।
हजुर। ग्रहण गर्नुभयो? बप्तिस्मा पनि लिनुभयो।
हजुर, 41 सालमा रामघाटबाट।
कुन चर्चमा लिनुभयो? रामघाट चर्चमा लिनुभयो होइन?
हजुर, रामघाट
सुरुमा त साधारण सदस्य बन्नुभयो होला होइन?
हो। त्यही सुरुमा त अब म जासुसै भएर जान थालेँ होइन। अनि जाँदा जाँदा सत्यता बुझेपछि म अब वास्तविकतातिर ढल्केँ, अलिक गहन रूपमा मैले अध्ययन गर्न बुझ्न, त्यहाँको सेवा सङ्गतिहरूबाट प्रवचनबाट बाइबलको अझै अलि बढी अध्ययनहरू हुन थाल्यो। म सुरु सुरुमा त अब जवान सङ्गतिहरूमा पनि जान थालेँ, जवानहरूको पनि बाइबल अध्ययन, विभिन्न खेलहरू, ड्रामाहरू हुन्थे। अनि गर्दै गएर मैले विश्वास गरेपछि बाल सङ्गति भन्ने बच्चाहरूको सङ्गतिमा भोलिन्टियर टिचर, अरू टिचरहरूसँगै भएर सहायता गर्न थालेँ, बच्चालाई सिकाउने आदि इत्यादि।
हजुर।
त्यसरी म चाहिँ डेभलप भएँ। अनि मैले पछि गएर बाइबल तालिमहरू गर्ने मौका पाएँ, छोटो छोटो विभिन्न तालिमहरू। अनि म भारतमा पनि गएर केही समयको बाइबल अध्ययन गर्ने मौका पाएँ। यसरी बिस्तारै म बढ्दै गएँ, सिक्दै गएँ। अनि जब म चाहिँ अब येशू ख्रीष्टलाई अपनायो भन्ने कुरा मेरो परिवारमा थाहा भयो, किनभने म चाहिँ हिन्दू परिवारमा जन्मेको, मेरो हजुरबुबा बाजे पण्डित हुनुहुन्थ्यो, पोखराको एउटा नामी नाम चलेको पण्डित हुनुहुन्थ्यो।
हजुर। ए पण्डित।
हामी पोखराकै स्थानीय बासिन्दा। अनि त्यसपछि मेरो बुवा चाहिँ एउटा सरकारी हाई स्कुलको हेडमास्टर हुनुहुन्थ्यो, विभिन्न स्कुलहरूमा गर्नुभयो यो कास्की जिल्लाकै, अनि त्यो हुनुहुन्थ्यो।
हजुर।
त्यो एउटा शिक्षित परिवार नै थियो,
त्यति बेला हजुर अविवाहित हुनुहुन्थ्यो होइन?
अविवाहित थिएँ, भर्खरको अब एसएलसी दिएको केटा। अनि मेरो परिवार चाहिँ अलिकति दुखी भयो।
ए
अनि त्यो उहाँहरूको आफ्नो तर्फबाट हेर्दा स्वाभाविकै पनि हो होइन, पण्डितको नाति, एउटा हेडमास्टरको छोरा, बाहुन परिवारको छोरा, फेरि म जेठो छोरा मेरो परिवारमा क्रिस्चियन भयो रे भनेपछि अब बुवा आमाहरूलाई होइन अब यसले चाहिँ अब हाम्रो काजक्रिया गर्दैन।
ओहो।
अनि अर्को कुरा समाजमा आफन्तहरूको बिचमा पनि फलानुको छोरा नाति क्रिस्चियन भएर गयो अरे भन्दा उहाँहरूलाई अलिकति बेइज्जतीको महसुस हुने कुराहरू, अब यी सबैले होला उहाँहरूले मलाई चाहिँ फेरि फर्केर आफ्नो पुरानो आस्थामा, आफ्नो पुरानो प्रकारको चालचलनमा आउनलाई दबाब दिनुभयो।
ओहो। ए।
सुरुमा अब मलाई फकाउने कुराहरू, सम्झाउने कुराहरू भए, अनि पछि गएर मैले नमानेपछि अलिकति हप्की दप्कीका कुराहरू भए, पारिवारिक मिटिङहरू हुन्थे, मेरा आफन्तहरू सहित भएर मलाई राखेर सम्झाउँथे। अनि त्यसपछि अब तिमीले चाहिँ यो छोड्नु पर्यो भन्ने कुराहरू गर्न थाल्नुभयो। अनि पछि गएर मैले अब निरन्तरता दिँदै गएपछि अब तिमीलाई अलिक कडा प्रकारले हामीले भन्नुपर्ने हुन्छ, तिमीले कि त भने येशू ख्रीष्टलाई त्याग, कि त भने अब परिवार घर त्याग भन्ने कुरा हजुर अप्सन आयो।
अप्सन दिनुभयो त्यस्तो।
अनि मैले भने होइन, म त आफ्नो घर परिवारलाई त्याग्न पनि चाहन्न, येशू ख्रीष्टलाई त्याग्न पनि चाहन्न, म आफ्नो घर परिवारमै रहेर येशू ख्रीष्टलाई पछ्याउन चाहन्छु, किनभने उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँ कुनै एउटा धर्म बनाउन आउनु भएको पनि होइन, मैले धर्म परिवर्तन गरेको पनि होइन, मैले त एउटा ईश्वरलाई अपनाएको, साँचो सत्य ईश्वरलाई चिनेको, त्यति मात्रै कुरा हो। हिजो चिनेको थिएन, म भ्रममा थिएँ भने अब अहिले ए साँचो सत्य ईश्वरलाई मैले चिनेँ, येशू ख्रीष्ट बाटो सत्य जीवन हुनुहुँदो रहेछ, उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ, उहाँ हामी सबैका परमेश्वर मानव रूपमा आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसमा हामीले उहाँलाई आफ्नो जीवनमा अपनाउन सक्छौँ, उहाँलाई पछ्याउन सक्छौँ। यो चाहिँ एउटा आफ्नो स्वतन्त्रता, मेरो आस्थाको कुरा पनि हो। त्यसमा परिवारमा रहन मलाई केही अप्ठ्यारो छैन भने मैले। अनि उहाँहरूले भन्नुभयो नाइ नाइ, तिमीले एउटा चाहिँ छान्नै पर्छ, यो दुइटै गर्छु भन्न मिल्दैन भन्नुभयो होइन।
ए।
तिमीलाई अप्ठ्यारो नहोला, हामीलाई अप्ठ्यारो हुन्छ, त्यसमा तिमीले ल आज बेलुकासम्म तिमीले विचार गर, भोलि बिहान निर्णय दिनुपर्छ भन्नुभयो एउटा फ्यामिली मिटिङ। अनि त्यसपछि ठिक छ, म त निश्चय त गरिसकेकै थिएँ, येशू ख्रीष्टलाई अब मैले त्याग्ने भन्ने कुरा, छोड्ने भन्ने कुरा सम्भवै थिएन, परिवार पनि मैले छोड्न चाहँदैन थिएँ।
हजुर।
अनि रातभरि बसेँ। अनि भोलि बिहान चाहिँ उहाँले फेरि सोध्नुभयो, ल के विचार गर्यौ त? उहाँहरूको अपेक्षा मलाई थाहा थियो कि अब यति दबाब दिएपछि एउटा केटा हो, कहाँ जान्छ र, खानु पऱ्यो, बस्नु पऱ्यो होइन, अब यसको केही आम्दानी छैन, मेरो कामहरू केही विद्यार्थी जीवन, त्यसो हुँदाखेरि यसले त्यो छोड्छ, त्यो आस्था छोड्छ, यहाँ जाने अरू उपाय छैन।
फेरि फर्केर आउँछ।
अनि यो एउटा दबाब हो, त्यो एउटा दबाब दिन खोज्नु भएको हो, मलाई एकदमै एक प्रकारको घृणा गरेर त होइन होला जस्तो लाग्छ, दबाब दिएर मलाई फर्काउनलाई प्रयास।
भन्ने उहाँलाई हजुर। हो।
अनि मैले भने अब मैले त हजुरहरूलाई भनिहालेँ, म एउटा छोड्ने एउटा रोज्ने भन्ने कुरा मेरो छैन, तर पनि अब तपाईँहरूबाट एउटा गर्नै पर्ने हो भने बरु चाहिँ मैले घर परिवार छोड्न तयार छु, बाध्यता हो भने, तर प्रभु येशूलाई चाहिँ म त्याग्न छोड्न सक्दिनँ भनेपछि त उहाँहरू चाहिँ आक्रोशित हुनुभयो।
ए।
ए किनभने उहाँहरूको अपेक्षाभन्दा विपरीत भयो नि त त्यो उत्तर जवाब। अनि उहाँहरूले चाहिँ त्यसो हो भने तिमी गइहाल, ल ल ल ल गइहाल गइहाल भनेर है तुरुन्तै गइहाल, अब जा पर्दैन, यहाँ बस्नै पर्दैन।
बाबा आमा भाइ बहिनी नातागोता सबै।
हजुर हजुरबुवा हजुरआमा बुवा आमा, अब भाइ बहिनीहरू त बिचरा सानो सानो बच्चा हुन्, अब उनीहरूले मलाई भन्ने कुरा भएन, उनीहरू थिए, कतिको सम्झिन्छन् थाहा छैन।
ए भन।
अनि इष्टमित्र त्यो कुरा भयो। त्यो कुरा भएपछि अनि मैले ठिक छ म जान्छु भनेपछि मलाई अर्को मसँग भएको कुनै पनि एक्स्ट्रा कुराहरू मेरा चाहिँ लुगा फाटोदेखि केही पनि लाने अनुमति भएन, केवल मेरो बाइबल मात्रै हातमा लिएर म घरबाट निस्केँ।
ए। अँ।
अनि हजुर, बाइबल लिएर अरू केही कुराको लैजाने अनुमति नभएपछि जस्तो छु त्यस्तै नै जे लगाएको छ त्यसैमा म गएँ।
रित्तै निस्किनु भयो बाइबल बाहेक।
एउटा मेरो क्रिस्चियन मित्रसँग केही समय उहाँसँग बसेँ।
हजुर।
यतिसम्मको समस्या थियो। अब आफ्नो इन्कम सोर्स थिएन, दुःख कसलाई पोख्ने, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। अर्को कुरो अलिकति त्यति बेला अब लजालु स्वभाव पनि भयो उमेर अवस्थाले होइन, कसैलाई आफ्नो दुःख देखेर यो छैन हजुर तपाईँले मलाई लुगा दिनुहुन्थ्यो कि भन्ने कुरा पनि भएन।
भएन।
अनि केही समय केही महिनासम्म त मैले लगाएको लुगा बस्ने जहाँ चाहिँ साथीको घरमा मलाई ठाउँ दिएको थियो होइन। पछि गएर त्यो यतातिर सङ्गति गर्ने एउटा घर चर्चले भाडामा लिएको घर थियो, त्यसको एउटा कोठा मलाई दिनुभयो, स्टोर कोठा जस्तो, त्यहाँ मान्छे बस्न मिल्ने एउटा कोठा। अनि मैले राति आफ्नो लुगा धुन्थेँ, 2-4 दिन त अब एउटै लुगा पनि चल्ने भयो जसो तसो, त्यसपछि त अब साह्रै हुन्छ नि त, मैला हुन्छ, पसिना हुन्छ।
हजुर।
अनि राति लुगा धोएर टाँगेर म नाङ्गै सुत्थेँ। अनि बिहानै उठ्दा अब मौसम अनुसार होइन, गर्मी मौसम छ, मौसम ठिकै छ भने सुकी पनि हाल्थ्यो, लगाउन मिल्थ्यो। कुनै कुनै मौसममा त अब पानी परेको मौसम या जाडो मौसम हुन्छ, राम्रोसँग सुक्दैन थियो, त्यो अर्ध सुकेको अलिअलि चिसो अलिअलि सुकेको लुगा फेरि भोलि लाउनु पर्थ्यो बाध्यता, अर्को थिएन।
ए। अह।
त्यसरी पनि केही समय मैले गुजारा चलाएँ। अनि त्यसपछि मैले सानो काम पाएँ, अनि त्यो कामहरू गरेर अनि मैले केही सानो पेन्टिङका कुराहरू पनि गर्थेँ, आर्ट धेरै वर्ष अगाडि, पछि त्यो छुट्यो।
ए, आर्ट गर्नुहुन्थ्यो।
अनि त्यो आर्टहरू गरेर पनि मैले बिक्री गर्थेँ त्यसबाट। अनि पछि सानो गुजारा मैले यो
पढाइ पनि जारी राख्नुभयो त्यति बेला?
पढाइ जारी राखेँ, तर बिचमा केही समय छुट्यो, बाध्यताले गर्दा।
ए।
अब त्यो पढाइको लागि खर्चहरूको अभावहरू थियो, आफ्नो जीवन गुजारा गर्नको समस्याहरूले गर्दा। अनि त्यसपछि चाहिँ पछि गरेँ फेरि।
ए।
अनि त्यसरी म बढ्दै गएँ। त्यो स्थिति एउटा के भन्ने अब त्यसलाई खेदो भन्ने कि समस्या भन्ने कि त्यो कुराहरू चाहिँ जीवनमा आयो।
आयो।
हजुर, सुरुको कालहरूमा चाहिँ यसरी मैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको।
त्यसरी। तर कतिको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि ख्रिस्टलाई पछ्याउने बित्तिकै हाम्रो जीवन सहज बन्छ, रुपियाँ पैसा आउँछ, रोगहरू चट्टै निको हुन्छन्, परिवारहरू खुसियाली आउँछ, सबै हुन्छन्। तर हजुरले चाहिँ बडो तितो अनुभव गर्नुभयो होइन?
हजुर हजुर
र हाम्रो दर्शकवृन्दलाई म के पनि यो भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ साँच्चै नै सबै कुरा भएका जति कुराहरू सबै कुरा सहज हुन्छन् भन्ने हेतुले मात्रै तपाईँ आउनुहुन्छ भने तपाईँ जस्तो दुखी कोही पनि छैन। यो मैले होइन, बाइबलले नै भन्छ। संसारमा भएका कुराहरू आश गरेर यदि तपाईँ आउनुहुन्छ भने तपाईँ जस्तो दुखी कोही पनि छैन भनेर बाइबलले भन्छ। त्यसकारण परमेश्वरमा भरोसा राख्नुहोस्। तपाईँको अवस्थामा जस्तो अवस्था आए तापनि त्यसलाई ट्याकल गर्ने क्षमता तपाईँ राख्नुहोस् र परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ र तपाईँ सहज तरिकाले जिउन सक्नुहुन्छ। अब त्यसपछि म केही कुराहरू राख्न चाहेँ, जस्तै हाम्रो दर्शकहरूले पनि सोध्नुहुन्छ र कति नन क्रिस्चियनहरूले पनि सोध्नुहुन्छ, भन्नुहुन्छ कि धेरैले आजकल बाइबलको कुराहरू पढ्नु भएको छ नि त होइन?
हजुर हजुर
बाइबलमा भनिएको छ कि धनी व्यक्ति एउटा ऊँटलाई सियोको नात्रीबाट पस्न जति गाह्रो हुन्छ नि, धनी व्यक्ति स्वर्गमा जान त्यति गाह्रो हुन्छ भने चाहिँ अब क्रिस्चियनहरू चाहिँ धनी हुनु हुँदैन भन्छन्, तर क्रिस्चियनहरू चाहिँ धनी छन् भन्छन्, देखिन्छ क्या कतिपय अवस्थामा।
हजुर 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 हजुर।
यसलाई हजुरले कसरी चाहिँ व्याख्या, कसरी चाहिँ उहाँहरूलाई जवाब दिन सक्नुहुन्छ?
अब यो बाइबलको वचन सत्य छ, त्यहाँ चाहिँ असम्भव भनेको छैन, गाह्रो भनेको छ है।
हजुर। गाह्रो भनेको छ।
अनि यो सत्य कुरा पनि हो, किनभने जो सम्पन्न छ, धनी छ, धनाढ्य छ, उसलाई कस्तो अनुभूति हुन्छ भने मेरो सबै कुरा छ नि त, मेरो ईश्वरै मेरो धन सम्पत्ति हो होइन, मलाई सबै कुराको पर्याप्त छ, मलाई के खाँचो पर्छ र, किन मलाई सहारा चाहियो र? ईश्वर भनेको त दुःख कष्ट आपद विपदमा सहारा खोज्ने होइन, हे प्रभु हे ईश्वर भनेर पुकारा गर्ने, किनभने आपद पर्छ जब चारैतिर हेर्दाखेरि उसले बेसहारा आफूलाई पाउँछ अनि पुकारा गर्ने चलन छ नि त मान्छेको होइन।
हो, ओहो।
त्यो अर्थमा चाहिँ ईश्वरले धनीले चाहिँ सितिमिति सहज प्रकारले ईश्वरलाई पुकारा गर्ने र खोजी गर्दैन क्या, त्यस कारणले पनि त्यो भनिएको होला। अनि त्यो सत्य कुरा हो। तर उसले बुझेर होइन, उसले एउटा आस्था विश्वास लिएर होइन, ठिक छ मेरो धन सम्पत्ति होला, तर यो धन सम्पत्ति नै सबै कुरा होइन, चाहिन्छ हामीलाई धन सम्पत्ति, नचाहिने होइन, संसारमा जिउँदाखेरि स्रोत साधनहरू चाहिन्छन्, तर यो नै सम्पूर्णता होइन। यो सबै कुराभन्दा बढी यो धन सम्पत्ति त मेरो मृत्युसम्मको लागि हो, त्यसो छोडेर जाने हो, तर मेरो आत्मा कहाँ जान्छ? अनि मेरो आत्मा चाहिँ अजर अमर छ, हैन, यो कि स्वर्ग जान्छ कि नर्क जान्छ। नर्क त पापले नरकमै लाने हो। पाप भनेको अधर्म, नराम्रा कामहरू, कुकर्महरू नै हुन्, सोच विचारले, कामले, जीवनमा गरिने। अब योबाट छुटकारा कसरी पाउने हो? अनि बाइबलले भन्छ परमेश्वरको अनुग्रहले, परमेश्वरको दयाले जब हामी पश्चाताप गरेर क्षमा माग्छौँ, प्रभु जानी नजानी गरेका भुल गल्ती पापहरू क्षमा गरिदिनुहोस्। येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति बलिदान हुनलाई आउनुभयो। सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर हामी मानवलाई बचाउन आएर बलि हुनुभयो। उहाँमा विश्वास राखेर क्षमा माग्यो भने, पुकारा गर्यो भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, चाहे धनी होस् चाहे गरिब होस्। अनि ऊ चाहिँ एउटा स्वर्ग जानलाई योग्य तुल्याउनुहुन्छ र उहाँले स्वर्ग लैजानुहुन्छ येशू ख्रीष्टद्वारा। बाटो, सत्य र जीवन म नै हुँ भनेर येशूले भन्नुभयो। त्यो कुरा आत्मसात गर्ने, धनी होस् गरिब होस् जसुकै होस्, उसले चाहिँ मुक्ति पाउँछ।
हजुर।
तर धनी व्यक्तिले त्यो कुरालाई विचार गर्नलाई एकदमै सम्भावना कम हुने क्या, हुँदैन हुने होइन। अनि तर पनि जुन धनी भए तापनि उसले आफूलाई एउटा आत्मामा नम्र तुल्याएर, धन्य आत्मामा दीन हुने भनेर बाइबलमा भनेको छ। अनि उनीहरूले आफूलाई नम्र तुल्याएर, ठिक छ मेरा धन सम्पत्तिहरू संसारमा मैले धन सम्पत्तिहरू आफ्नो ठाउँमा छ, म उपभोग गरौँला असल प्रकारले, तर योभन्दा माथि चाहिँ ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र मलाई मुक्तिदाताको खाँचो छ।
ब्यालेन्स मिलाउन सक्नु पर्यो।
मेरो धन सम्पत्तिले मलाई मेरा अधर्म र पापबाट मुक्ति दिँदैन, सुख सुविधा देला संसारको, तर मलाई पापको छुटकारा, अनन्त जीवन यो धन सम्पत्तिले दिँदैन भनेर बुझेर विश्वास गर्ने धनी बाँच्छ, मुक्ति पाउँछ। आफ्नै धन सम्पत्तिमा चुर्लुम्म डुबेर ईश्वरलाई बिर्सने र मुक्तिदाताको पुकारा नगर्ने, मुक्तिदातामा विश्वास नगर्ने धनी मान्छे मुक्ति पाउँदैन।
पाउँदैन। अनि अर्को पनि नेपालीहरूलाई के आरोप लाग्छ भने नेपाली क्रिस्चियनहरू भनेको नेपालप्रति माया छैन, उनीहरूले बरु इजरायललाई माया गर्छन्, इजरायलको निम्ति प्रार्थना गर्छन्। हुन पनि पुरानो करारमा लेखिएको छ कि बाइबलमा, जसले इजरायललाई श्राप देला उसले श्राप पाउनेछ, जसले आशिष देला उसले आशिष पाउनेछ भनेर।
हजुर,
के नेपालीहरू साँच्चै नेपाली क्रिस्चियनहरू नेपाललाई माया गर्दैनन् र?
अब त्यो चाहिँ मानिसहरूले नबुझेको कारणले भनेका हुन्, भ्रम हो भनेर म भन्दछु, मानिसहरूको भ्रम। नेपाली क्रिस्चियनहरू, अब मलाई एउटा, म आफै पनि एउटा क्रिस्चियन भएको कारणले मलाई भन्नुहुन्छ भने परमेश्वर पछिको होइन एकदमै मैले माया गर्ने मेरो देश हो। परमेश्वर पहिलो स्थानमा त हुनुहुन्छ, उहाँ सृष्टिकर्ता, सारा विश्व ब्रह्माण्ड बनाउनु हुने परमेश्वर होइन। उहाँले नै मलाई आमाको गर्भमा रच्नुभयो, उहाँले नै मलाई यो देशमा जन्म दिनुभयो। त्यसो हुँदा उहाँ मेरो प्रथम स्थान। त्यसपछि दोस्रो चाहिँ मेरो जन्मभूमि, मेरो राष्ट्रप्रति मेरो अगाध श्रद्धा र अगाध प्रेम छ। र मलाई लाग्छ सबै नेपाली क्रिस्चियनहरूले नै यो अनुभव गर्दछन्।
यसलाई हामीले तथ्यको रूपमा प्रस्तुत गर्दाखेरि के बताउन सक्नु, के देखाउन सक्नुहुन्छ हजुरले?
अब यो चाहिँ हामीलाई राष्ट्रियताप्रति हाम्रो माया छ, माटोप्रतिको हाम्रो माया छ, अनि देशको निम्ति हामीले प्रार्थना गर्छौँ, देशमा सुशासन होस्, देशमा अब जो आउँछ होइन जनताका प्रतिनिधिहरूको रूपमा आएर सरकार बनाउँछन्, पार्टी नेतृत्व गर्ने तहमा विभिन्न राजनैतिक पार्टीहरूका व्यक्तिहरू छन्, उहाँहरूको निम्ति देशमा भएका कर्मचारी तन्त्र, उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर स्थानीय तहका जनप्रतिनिधि कर्मचारीहरू, यी सबैलाई सुबुद्धि, एउटा ज्ञान, सुस्वास्थ्य होस् भनेर हामी प्रार्थना एकदम दैनिक रूपमा हाम्रा प्रार्थना कार्यक्रम सभाहरूमादेखि लिएर व्यक्तिगत रूपमा, पारिवारिक रूपमा हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ। देशमा सुशान्ति, सुव्यवस्था, विकास होस् भनेर हामीले चाहना गर्छौँ र हाम्रो तर्फबाट हामीले सक्ने, हाम्रो क्षमताले भ्याएसम्म यहाँको विकासका कुराहरूमा के योगदान हामीले पुर्याउन सक्छौँ त्यसमा हामी सहभागी हुन चाहन्छौँ। भइराखेको छ विभिन्न तौर तरिकाबाट होइन सहभागिता। र हाम्रो देशप्रति हाम्रो चाहिँ भक्तिभाव छ, हाम्रो देशप्रति राष्ट्रियताप्रति हाम्रो प्रेम छ, त्यही नै हो। त्यो कुरा चाहिँ विभिन्न प्रकारले प्रकट भइराखेको छ। तर जति मित्रहरूले यो कुरालाई नबुझेर अब यो छ नि एउटा ठुलो भ्रम के छ भने क्रिस्चियनिटी भन्ने बित्तिकै येशू ख्रीष्टलाई विश्वास गर्ने समूह क्रिस्चियनहरू भनेको चाहिँ युरोप अमेरिकाद्वारा सञ्चालित हुन्, विदेशद्वारा सञ्चालित हुन्, यिनीहरूको राजनैतिक तहमा पनि साँठगाँठ छ भन्ने खालको जुन एउटा आशंका र भ्रम छ, यो नितान्त नितान्त भ्रमै हो, यो गलत बुझाइ हो भन्ने कुरो म प्रश्न गर्न चाहन्छु।
यो भ्रम चाहिँ नेतृत्ववर्गले प्रचार प्रसार गरेको हो कि जस्तो लाग्दैन तपाईँहरूलाई? किन भन्दाखेरि यतातिर क्रिस्चियनहरूलाई चाहिँ दोष लगाउने, उतातिर चाहिँ आफैहरूले विभिन्न भ्रष्टाचारहरू गर्ने, देशलाई चाहिँ आफैले सञ्चालन गरेर भित्रभित्र खोक्रो बनाएको। नेपाल जुन गतिमा अगाडि बढ्नु पर्थ्यो, नेपालमा पहिला पञ्चायती शासन थियो, अहिले फेरि बहुदल शासन छ होइन, विभिन्न लोकतन्त्र आयो, गणतन्त्र आयो, तर पनि जनताको समस्याहरू जिउका त्यो नै छ। यो कतै आफ्नो समस्या अरूलाई दोष देखाएर आफूले आफ्नो के अरे फाइदा लिन खोजेको जस्तो त लाग्दैन तपाईँहरूलाई?
दुःखको कुरा यही हो। अब धेरै पटक मान्छेहरूले उदाहरण के दिन्छन् भने इन्डियामा पहिला अङ्ग्रेजहरू आउँदाखेरि, इस्ट इन्डिया कम्पनी आउँदाखेरि हातमा चाहिँ बाइबल लिएर आए, एक हातमा, अर्को हातमा तरवार लिएर आए अनि कब्जा गरे। यसरी क्रिस्चियनहरूले चाहिँ कब्जा गर्छन्, राम्रा राम्रा मिठा कुरा गर्छन् अनि पछि गएर कब्जा गर्छन् भन्ने खालको सोच जुन छ नि, अब त्यसलाई पनि इतिहासमा फर्केर त्यसको सही मूल्याङ्कन गऱ्यो भने इस्ट इन्डिया कम्पनी ल ब्रिटिसहरूले इन्डियालाई कब्जा गरे, राज्य गरे कति वर्ष होइन, यो सही कुरा हो। तर ती आएका व्यक्तिहरूको कतिको धर्म क्रिस्चियन थियो होला, तर उनीहरू धार्मिक रूपमा आएका पनि होइनन्।
होइन।
धार्मिक रूपमा आएर उनीहरूले धर्म स्थापना गर्न, आफ्नो धर्म फैलाउन, मानिसहरूलाई जबरजस्ती परिवर्तन गर्न आएका हुन्थे भने जति वर्ष इन्डियामा ब्रिटिसले शासन गर्यो, इन्डियामा अहिलेसम्म चाहिँ भनौँ 90% क्रिस्चियन हुनुपर्ने, छुटपुट रहेका चाहिँ 5-10% हिन्दू मुस्लिम रहे भए तापनि अरू जम्मै क्रिस्चियन बनाउनु पर्थ्यो क्या उनीहरूले। तर इतिहासमा कसैलाई पनि इन्डियामा जबरजस्ती क्रिस्चियन बनाएको इतिहास छैन। अहिले पनि इन्डियामा चाहिँ बहुसङ्ख्यक भनौँ अन्य धर्म क्रिस्चियनहरू थोरै माइनोरिटीमा छन्, अल्पसङ्ख्यक छन्। भनेपछि उनीहरूको नियत त चाहिँ धर्म प्रचार गर्ने र धर्म स्थापना गर्ने होइन रहेछ नि त। त्यो इस्ट इन्डिया कम्पनीको पनि त्यो आएका राज्य गरेका ब्रिटिसहरू पनि सबैजना क्रिस्चियन थिएनन्।
होइन।
अनि उनीहरूको नियत पनि त्यहाँ धर्म ल्याउनको लागि र धर्म स्थापना गर्न आएका होइनन्। राजनैतिक नियत थियो, व्यापारिक नियत थियो, त्यो जे उद्देश्य पुरा गर्नु थियो गरे गरेनन् उनै जानुन् होइन। तर धर्म स्थापना गर्न तिनीहरू आएकै होइन र त्यो गरेनन् पनि, त्यो प्रत्यक्ष छर्लङ्गै छ। त्यो उदाहरण दिनु पनि त्यो गलत उदाहरण हो क्या। र नेपालमा पनि हो। अब यहाँको एउटा क्रिस्चियन अर्को ठाउँको कुनै चर्चसँग एउटा धार्मिक सद्भावका कुराहरू, त्यहाँबाट केही भ्रमणमा एक दुईजना आउलान्, यहाँबाट कोही कहिले केही कार्यक्रममा जाला, त्यो चर्चसँगको केही सामान्य सम्बन्ध होला। तर राजनैतिक रूपमा र सरकारसँग, त्यहाँको सरकारले यहाँ परिचालन गरेको, त्यहाँको चर्चले यहाँको चर्चलाई परिचालन गरेको, धार्मिक चाहिँ त्यो एउटा राज्य स्थापना गर्नलाई धर्मको आड लिएर त्यहाँबाट परिचालित भएका भन्ने जुन कुराहरू छन्, यी सबै मनगढन्ते कुराहरू हुन्।
त्यस्तो चाहिँ छैन।
मलाई लाग्छ उच्च ओहदामा भएका अनि अब यहाँका विद्वानहरूले यो कुराहरू चाहिँ वास्तविकता पनि सायद थाहा होला उहाँहरूलाई, तर एउटा नारा हुन्छ नि राजनैतिक रूपमा एउटा लाभ लिनलाई दोष एकातिर लगाएर अर्कोतिर आफ्नो स्वार्थपूर्ति गर्ने अथवा आफूलाई आउने दोषहरू अर्कोतिर पन्छाउनलाई अचम्मको कुरा छ त नि।
हो।
हाम्रो देशमा हरेक एउटा केही खराब घटनाहरू अथवा केही दोष लगाउनु पर्ने कुराहरू क्रिस्चियन थोरै सङ्ख्यामा भएका क्रिस्चियनहरूलाई पनि लान्छना आइरहन्छ क्या। एउटा सानो उदाहरण चाहिँ यो एउटा समय नेपाली व्याकरणको कुरा आयो क्या, यो ह्रस्व दीर्घ के के होइन, यो कुरामा चाहिँ अब यसो गरे पनि हुने, यो कुरा यसो गर्ने भन्ने एउटा केही एउटा चाहिँ सन्दर्भ थियो। त्यति बेला पनि यो चाहिँ क्रिस्चियनहरूले ल्याएको एजेन्डा हो भनेर यहाँ भनियो।
ए।
अब हेर्नुहोस्, त्यो भाषाको शुद्धाशुद्धिको कुरामा कुन क्रिस्चियनलाई त्यसमा के लाभ लिनु थियो र के स्वार्थ थियो र, तर क्रिस्चियनले गरेको भनेर भनिदिए। अब कहिले चाहिँ कुनै कुरामा दोष लगाउनु पऱ्यो भने अब भनौँ न प्रचण्ड चाहिँ क्रिस्चियन हो भनिदिन्छन्, बाबुराम भट्टराई चाहिँ क्रिस्चियन हो भनिदिन्छन्, महरा क्रिस्चियन हो भनेर भनिदिन्छन्।
क्रिस्चियन हो।
अब कति चुनाव प्रचार प्रसारको कुरामा उहाँहरू कुनै चर्चमा जानुभयो होला होइन, भोट माग्ने क्रममा चर्चकाले भने होला हामी तपाईँको लागि प्रार्थना गर्छौँ, तपाईँ हामीहरूको पार्टीका नेताहरू हुनुहुन्छ, ल आउनुहोस् प्रार्थना गर्छौँ भने होला, प्रार्थना गरे पनि होलान् होइन, कसैले प्रार्थना गरिदियो त्यही आधारमा यो क्रिस्चियन हो भनेर भनिदिए। उहाँले धर्मनिरपेक्षता भन्ने कुरा को एजेन्डा ल्याउनु भयो कसैले, अनि ल धर्मनिरपेक्षता भनेको क्रिस्चियनहरूको एजेन्डा हो भनेर भनिदिए होला। कुनै कुरामा चाहिँ एजेन्डा धर्म, हाम्रो अर्थमा धर्मनिरपेक्षता भनेको धार्मिक स्वतन्त्रता हो। राज्यले कुनै एउटा धर्मलाई काखा र पाखा गर्दैन, सबैलाई समान दृष्टिले हेर्छ, अथवा राज्यले धर्मसँग खासै चाहिँ कुनै सम्बन्ध राख्दैन, धर्म आफै आफैमा चाहिँ स्वतन्त्र छन्, आफ्ना आफ्ना क्रियाकलाप गर्छन्। त्यो खालको राज्यले एउटा धर्मलाई अँगाल्ने होइन भन्नु चाहिँ धर्मनिरपेक्षता हो भन्ने बुझाइ हाम्रो होला। अब कतिजनाहरूको फेरि राजनैतिक रूपबाट धर्मनिरपेक्षता भनेको धर्मलाई मतलबै नगर्ने नास्तिकता चाहिँ को कुरा हो, किनभने धर्मसँग राज्यको सरोकारै छैन कुनै पनि धर्मसँग त्यसो हुँदाखेरि धार्मिक अब स्वतन्त्रता आदि इत्यादिको कुरा भन्दा पनि धर्मसँग केही मतलब छैन भन्ने अर्थमा धार्मिक धर्मनिरपेक्षता उहाँहरूले भन्नुभयो होला। अब त्यो एउटा चाहिँ शब्द मिल्न गएको अथवा चाहिँ के भन्छ एउटा मिल्ने भन्छ नि, उहाँहरूको चाहिँ दुईटाको एजेन्डा मिल्यो होइन, तर आफ्नो आफ्नो अर्थमा त्यति मात्रै कुरा हो। अब त्यो चाहिँ हाम्रो निम्ति क्रिस्चियनहरूलाई सजिलो बनाउन, यो गऱ्यो भने क्रिस्चियनहरूको वृद्धि होला, क्रिस्चियनहरूलाई सजिलो होला भनेर अरूले धर्मनिरपेक्षता ल्याइदिएको पनि होइन।
उहाँहरूले गर्नुभएको होइन, होइन,
अब हामीले राजनैतिक रूपमा राजनीति गरौँला त्यो भित्र घुसेर भनेर धर्मनिरपेक्षता माग गरेको पनि होइन।
होइन।
तर चाहिँ अब आरोप लगाउँदाखेरि चाहिँ यो धर्मनिरपेक्षता क्रिस्चियनहरूको एजेन्डा हो, करोडौँ लाखौँ दिएर चाहिँ यो पास गराए आदि इत्यादि भनेर भन्छन् नि। अनि यसमा एउटा महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो जति पनि क्रिस्चियनहरूको वृद्धि विकासका कुराहरू छन्, चर्चहरू बढ्दै गएको कुराहरू छ, यो देखेर कतिजनाहरू चाहिँ अत्तालिनु भएको छ क्या। अनि उहाँहरूको विचारमा यो चाहिँ एउटा राजनीतिकको कारणले हो, मानिसहरूले प्रचार प्रसार गरेर यो पब्लिक मिटिङहरू गरेर नारा जुलुस बाहिर पर्चा बाँडेको कारण, बाइबलहरू बाँड्दै बाटोमा हिँडेको कारणले यस्तो भएको हो, यसलाई रोक लगायो भने यो चाहिँ निर्मूल हुन्छ, खुम्चिन्छ भन्ने सोच जुन छ नि, यो किन हो त भन्दाखेरि उहाँहरूले परमेश्वरको आत्मिक रहस्यको कुरा नबुझेको कारणले हो। अब यो सबै कुराहरू चाहिँ परमेश्वरको काम हो, हामी परमेश्वरमा विश्वास गर्नेहरू यसरी सोच्दछौँ। पवित्र आत्माको काम हो, ईश्वरीय काम हो, यो चाहिँ एउटा सुपर नेचुरल भन्छ नि होइन, सुपर नेचुरल, यो चाहिँ एउटा प्राकृतिक कसै मान्छेले नियन्त्रण गरेको अथवा मान्छेको प्रयासले भएको कुरा होइन, यो ईश्वरीय कुरा हो, एउटा अद्भुत कुरा हो। अनि यो कुरालाई मान्छेको सामान्य सोच विचार र दिमागले बुझ्न सक्दैन। अनि उनीहरूले चाहिँ यो भएर हो, त्यो भएर हो, यसलाई नियन्त्रण गर्यो भने यो ठिक हुन्छ, त्यसलाई नियन्त्रण गर्यो भने यो ठिक हुन्छ, यो नियम हालिदियो भने यो दफा यो उपदफा लगायो भने यो कन्ट्रोल यसरी हुन्छ भनेर उहाँहरूले मानवीय प्रयास गरिराख्नु भएको छ।
गर्नुभएको छ।
तर परमेश्वर जसले सारा सृष्टि गर्नुभयो, हामीलाई पनि आमाको गर्भमा रच्नुभयो, परमेश्वर कुनै एउटा धर्मको परमेश्वर होइन, सारा धर्मावलम्बी, सारा राष्ट्र, सारा भाषा भाषी, सम्पूर्ण मानव जगतका सृष्टिकर्ता, प्राणीका सृष्टिकर्ता हुनुहुन्छ।
होइन, एउटा देशको होइन।
उहाँले गर्ने कामलाई कसैले रोक्न छेक्न सक्दैन। अनि यो चाहिँ ईश्वरीय काम हो भनेर मान्छेहरू नबुझ्नु नहुनेहरूले अनि विभिन्न दोष आरोपण गर्ने, यो कारणले गरे, प्रलोभन देखाए, धर्म परिवर्तन गरे भन्ने खालका कुराहरू चाहिँ गर्छन्। तर हाम्रो निम्ति ती आरोपहरू गौण हुन् र हामी उहाँहरूलाई त्यो आरोप लगाए तापनि नबुझेको कारणले उहाँहरूले भन्नुभएको हो, गलत बुझाइ हो, भ्रम हो भनेर हामी बुझ्नुपर्छ र उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। जसरी मैले पनि मेरो अघि भर्खरै मेरो जीवनी भने नि, मैले कुनै समय बुझेको थिइनँ, मैले आरोप लगाउँथेँ, विदेशी धर्म भन्थेँ, यिनीहरूले जबरजस्ती धर्म परिवर्तन गराउँछन्, धर्म प्रचार गरेर प्रलोभन गराउँछन्, मान्छेलाई आकर्षण गर्छन्, हाम्रो धर्म संस्कृति नाश गर्न खोज्छन् भन्ने सोच, मानसिकता ममा पनि थियो।
हजुर,
जब मैले सत्यतालाई बुझेँ, एउटा ईश्वरीय शक्तिले, पवित्र आत्माको शक्तिले, प्रार्थनाद्वारा, परमेश्वरको वचनको पढाइद्वारा मेरो आँखा, हृदयका आँखा खुले अनि तब मैले सत्यतालाई देख्न सकेँ, मेरो भ्रम पो रहेछ भनेर मैले बुझ्न सकेँ। अनि मैले येशू ख्रीष्टलाई चाहिँ स्वीकार गरेँ प्रभु र मुक्तिदाता भनेर। अनि आज हाम्रा धेरै देशवासीहरूले, हाम्रा आफन्तहरू, छरछिमेकीहरू, विश्वमा धेरै मान्छेहरू जो आज भ्रममा हुनुहुन्छ, उहाँले सत्यतालाई बुझ्न सक्नु भएको छैन, आत्मसात गर्न सक्नु भएको छैन, उहाँहरूको लागि हामीले प्रेमपूर्वक प्रार्थना गर्नुपर्छ र पवित्र आत्माले उहाँहरूलाई चाहिँ त्यो ज्योति देखाइदिनुहोस्, सत्यता प्रकट गरिदिनुहोस्। प्रभु तपाईँको वचनले उहाँहरूको हृदयका आत्मिक आँखाहरू उगारिदिनुहोस्, ताकि उहाँहरूले पनि तपाईँको अगाडि एक दिन घुँडा टेक्न सकुन्, तपाईँलाई सत्य परमेश्वर भनेर बुझ्न सकुन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। एक दिन आउनेछ, परमेश्वरको राज्य स्थापना हुनेछ सारा संसारमा।
आमेन। धन्यवाद पास्टरज्यू, यहाँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो र आफ्नो जीवन गवाही सँगसँगै धेरै ज्ञान गुणका कुराहरू र परमेश्वरले गर्नुभएका कामहरूको, योजनाहरूको कुराहरू बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यो अवसर र मौकाको लागि, जहाँ मैले आफ्नो केही जीवन गवाहीहरू र आफूलाई लागेका कुराहरू राख्ने मौका दिनुभएको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै यदि तपाईँले ख्रिस्टलाई पछ्याउनु भएको छैन, विश्वास गर्नुहुन्न, अघि पास्टरज्यूले भन्नुभयो चाहिँ तपाईँ पनि भ्रममा हुनुहुन्छ। निश्चय नै तपाईँ भ्रममा हुनुहुन्छ र तपाईँले विभिन्न आफूले कुनै तथ्य परख बिना नै, कुनै प्रमाण बिना नै विभिन्न आरोपहरू लगाउँदै हुनुहुन्छ र यदि तपाईँ ख्रिस्टलाई पछ्याउने व्यक्ति हुनुहुन्छ भने यस्ता आरोपहरूलाई तपाईँले चाहिँ सहजै पार गर्न सक्नुहुन्छ प्रभुमा रहनुभयो भने। प्रभुमा रहिरहनुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँलाई यस्ता आरोपहरू, यस्ता बाधाहरू, समस्याहरू हरेक क्रिस्चियनको जीवनमा चाहिँ निश्चय नै आउनेछन् र त्यसबाट चाहिँ परमेश्वरले पार पनि लगाउनु हुने बाटो देखाउनुहुन्छ। यति भन्दै आजको निम्ति यो जीवन गवाही, यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। र म फेरि पनि अनुरोध गर्दछु, कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र प्रार्थना पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आगामी भिडियोमा यस्तै जीवन गवाही लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।